ल गुड मर्निङ एभ्रिवान। हामी चाहिँ अहिले बागचौर नगरपालिका वडा नम्बर 2 खरिबोटमा आइपुगेका छौँ। हामी सिमाना नानीको शुद्ध शान्तिको लागि रुकुमतिर गएका थियौँ। आज 2082 साल वैशाख महिनाको 31 गते रुकुमबाट दाङतिर जाँदैछौँ। आज त्यो दाङतिरै जाने क्रममा अहिले चाहिँ हामी खरिबोटमा खाना खानको लागि रोकिएको छ। टन्नै तीनवटा गाडी रोकिएका छन् खाना खानको लागि। ल हेर्नुहोस् त, यो चाहिँ खरिबोटको बजार, सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 2 खरिबोट। हजुरको सेवामा सम्पर्क नम्बर यो पर्यो। ल दुली आठको नौलो प्रस्तुति हामी आएको गाडी। ल रुकुमेली दाजुभाइ स्टाफ होटल, हामीले खाना खाने होटल यही हो। हामीलाई ल्याउने गुरुजी उहाँ हुनुहुन्छ। ठिक छ गुरुजी? हाम्रो दुलीको साउजी गुरुजी। अह, तीनवटा गाडी यहीँ रोकेर साउजीहरूलाई त एकदम सम्हाल्न गाह्रो गाह्रो भएको छ त। छोरी ज्वाइँहरू टन्न आइपुगेका छन्, सबै छोरी ज्वाइँ हुनुहुन्छ। ल हाम्रो साइली आन्टीहरू यहाँ त पहिला आएर खाना खान लागेका छन्। ल बहिनी ठिक छ, मिठो छ खाना? हामी त भर्खर आइपुग्यौँ। थपौँ थपौँ अगान्जी खाउँ। गया आइन हामी। साउजी तपाईँ हुनुहुन्छ? ए रुकुम कुन ठाउँ हजुर घर? छिङ। मुसिकोट नगरपालिका कति नम्बर पर्यो? ओहो, हाम्रो गाडी स्टाफ गाडी नम्बर भन्नुहोस् त। 0011। ल सधैँ नदुवा बाफीकोट नगरपालिका वडा नम्बर 7 नदुवादेखि सिधै घोराई दाङसम्म।
खाना खान सुरु गरिसके हाम्रो बुढी र नानीले। एउटा खाना त ल्याउनुहोस् त। ल आयो आयो। ल मासु त म खान्न, एउटा दही छ, दही भए दही दिनुहोस्, मासु लैजानुहोस् है, मासु नखाने। ल यहाँ कल्पना नानीले खान लागि चाहिँ माइल नानी किन मुख छुन्छे, यिनीहरूले खाने होइनन्? आहा, चाउमिन कहाँ पाइन्छ त यहाँ? रुकुम पाइन्छ कि दाङ पाइन्छ? बाटोमा कहीँ पाइन्न चाउमिन। ल मैले खान सुरु गरेँ खरिबोटको ताजा ताजा अर्ग्यानिक खाना। दर्शकवृन्द, म चाहिँ अहिले दाजुभाइ स्टाफ होटल खरिबोटमा खाना दरसँग खाएर गजब खाना लागिरहेको, त्यसैले म साउजीसँग एक दुईवटा कुरो गर्छु। ल साउजी, के छ हालखबर, सन्चै हुनुहुन्छ?
नमस्कार, मेरो नाम सुरेश मल्ल। अहिले सल्यान खरिबोट बागचौर नगरपालिकामा हामीले होटल सञ्चालनमा ल्याइरहेका छौँ। यदि हजुरहरू रुकुम दाङ जाँदै हुनुहुन्छ भने हाम्रो होटलमा आएर भिजिट गरिदिनु होला। खाना बस्नको व्यवस्था पनि गरिएको छ। हजुरले भने जस्तै खानाहरू विभिन्न प्रकारका खानाहरू पाइन्छ। लोकल कुखुराको मासु, खसीको मासु, ब्रोइलर र आदि खानेकुराहरू पाइन्छ। आउँदा जाँदा हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। सेवा गर्ने मौका अवश्य दिनुहोला।
ल धन्यवाद।
हजुर नमस्ते।
साउजीलाई, हाम्रो साउजी एकदम रमाइलो हुनुहुन्छ, उहाँसँग एकदम सुपथ मूल्यमा अर्डर गरी गरी जे चाहिन्छ त्यही खाना खान आउन सक्नुहुनेछ। हाम्रो गाडीको रुकुमबाट आउने सम्पूर्ण फोर साइजहरू यहीँ रोकिएर उतै खाना खाएर जाने गर्नुहुन्छ। त्यसैले तपाईँहरू पनि बाइकमा अरू सानातिना गाडीहरूमा आउनुभएको छ भने लोकेसन चाहिँ बागचौर नगरपालिका वडा नम्बर 2 खरिबोट। ल रुकुमबाट आउँदाखेरि सिधै देब्रे साइडमा पर्छ यो, सरी उता दाङतिर आउँदाखेरि यसरी दायाँ साइडमा पर्छ। ल हेर्नुहोस् त। ल दुली 8 को नौलो प्रस्तुति हाम्रो गुरुजी प्लस साउजी। हजुरको नाम भन्नुहोस् त,
प्रेमीको हजुर।
अनि मोबाइल नम्बर भनिदिनुहोस् यसो न कोही
9844988075।
हो। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। साउजी एकदम व्यवहारिक हुनुहुन्छ। तपाईँलाई हामी तिनजना मान्छेलाई पनि सिधै नदवाबाट जिपसिङ लिन आउनुभएको थियो क्या, यति सम्झिनुहोस्, उहाँले यस्तो राम्रो सेवा गर्नुहुन्छ। ल सबैले यताउता गर्दाखेरि उहाँलाई नबिर्सिनु होला। ल आजलाई यही हो। ल अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल यस्तै यस्तै भिडियो हेर्नको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
कति हो त यति त?